सुनसरी काण्डको भित्री रहस्य खुल्दै एउटा सानो विवाद, रातको समयमा बजेको डीजेको चर्को आवाज अनि रातारात सखा भएको एउटा गाउँको वर्षौं पुरानो साम्प्रदायिक सद्भाव, जसको राप आज सुनसरीको कप्तानगञ्जबाट सुरु भएर प्रदेश राजधानी विराटनगर हुँदै देशको संघीय राजधानी काठमाडौँको माइतीघरसम्म पुगेको छ। एउटा 30 वर्षको तन्नेरी ओम प्रकाश मेहताको गोली लागेर ज्यान गएको छ। 25 जना भन्दा बढी घाइते भएका छन्, जसमा 15 जना त हाम्रा सुरक्षाकर्मीहरू नै छन्। सिंगो जिल्ला कर्फ्यूको साङ्लोमा बाँधिन पुगेको छ। आखिर त्यो रात कप्तानगञ्जमा के भएको थियो? कसरी एउटा सामान्य विवादले साम्प्रदायिक दंगाको रूप लियो? भारतको सीमाभन्दा केही किलोमिटर मात्र भित्र रहेको सुनसरीको देवानगञ्ज गाउँपालिका, सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज, यो एउटा यस्तो गाउँ हो जहाँ हिन्दू र मुस्लिम समुदाय वर्षौंदेखि एउटै भूगोलमा सुख दुःख सार्दै आएका थिए। तर आइतबार राति 10 बजेपछि कप्तानगञ्जको भूगोल मात्र होइन, त्यहाँको सामाजिक सद्भावको जग नै नराम्ररी हल्लियो। साउनको सोमबार जल चढाउन जानु हिन्दू धर्मावलम्बीहरूको आस्थाको विषय हो। आइतबार राति करिब 10 बजे 10-15 जना युवाहरूको समूह सप्तकोशीबाट जल ल्याउने तयारी गर्दै थिए। उनीहरूले ठूलो स्वरमा भजन सहितको डीजे बजाउँदै नयाँ हाट बजार चोकको शिव मन्दिर पुगे। विडम्बना, त्यही मन्दिर नजिकै मुस्लिम बस्ती पनि थियो। रात छिप्पिँदै थियो। छिमेकी मुस्लिम समुदायका केही व्यक्तिहरूले भने, भाइ रात धेरै भयो, सुत्न पाइएन, माइक बन्द गर वा सानो बनाऊ। तर धार्मिक उत्साहमा रहेका युवाहरू मानेनन् अनि सुरु भयो भनाभन। हेर्दा हेर्दै दुवै पक्षका मानिसहरू भेला भए। सामान्य संवादले हेर्दा हेर्दै साम्प्रदायिक मोड लिन थाल्यो। प्रहरीको सानो टोली पुग्यो, तर भिड यति ठूलो भइसकेको थियो कि प्रहरीको टोलीले त्यसलाई नियन्त्रण गर्नै सकेन। तनाव बढ्दै थियो। त्यतिकैमा एकाएक यस्तो घटना भयो जसले स्थिति नियन्त्रण बाहिर पुर्यायो। प्रत्यक्षदर्शीहरूका अनुसार चोकको विद्युत पोलमा रहेको बत्ती एकाएक निभ्यो। पुरै नयाँ हाटबजार चोक अन्धकारमा बदलियो अनि त्यही अँध्यारोको बीचमा ठ्याक ठ्याक बन्दुक पड्किएको भयानक आवाज सुनियो। जब केही बेरमा बत्ती आयो, त्यहाँको दृश्य भयावह भयो। 30 वर्षका तन्नेरी ओम प्रकाश मेहता भुइँमा रगत पछेल भएर छटपटाइरहेका थिए। उनलाई गोली लागेको थियो। उनीसँगै 24 जना अरू मानिसहरू घाइते भइसकेका थिए, जसमा 15 जना त ड्युटीमा खटेका प्रहरी नै थिए। घाइते ओम प्रकाशलाई हतार हतार अस्पताल लगियो, तर अस्पताल पुग्दा नपुग्दै उनको सास गइसकेको थियो। हाम्रो मान्छे मारियो भन्दै प्रदर्शन सुरु भएर कप्तानगञ्जको शान्ति खरानीमा परिणत भयो। सोमबार बिहान हुँदासम्म कप्तानगञ्जको यो आगो डढेलो जस्तै फैलियो। कप्तानगञ्जबाट करिब 25 किलोमिटर टाढा रहेको कोशी प्रदेशको राजधानी विराटनगर सोमबार र मंगलबार पुरै ठप्प बन्यो। बजार बन्द गराइयो, विद्यालयहरू बन्द भएर सर्वसाधारणमा त्रास फैलियो। अब यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, के साँच्चै यो घटना एउटा डीजेको आवाजकै कारण मात्र भएको हो त? स्थानीयको भनाइ मान्ने हो भने डीजे विवाद त केवल एउटा निहु मात्रै थियो, यसको पछाडि अर्कै तितो पृष्ठभूमि पालिएर बसेको थियो। केही समय अघि मोहरम पर्वको समयमा मुस्लिम समुदायका युवाहरूले सार्वजनिक चोकहरूमा धार्मिक झण्डाहरू राखेका थिए। पर्व सकिएपछि पनि ती झण्डाहरू हटाइएन। हिन्दू समुदायका केही व्यक्तिहरूले सार्वजनिक ठाउँमा सधैँ यसरी धार्मिक झण्डा राख्न पाइँदैन भन्दै ओडा र गाउँपालिकामा निवेदन दिएका थिए। त्यही झण्डाको विवादले दुई समुदायबीच भित्रभित्रै मनमुटाव र तितोपन सिर्जना गरिसकेको थियो। त्यो मनमा गुम्सेर बसेको आक्रोशलाई आइतबार रातिको डीजे काण्डले विस्फोट हुने मौका दियो। अर्थात् साम्प्रदायिक सद्भाव पहिले नै कमजोर भइसकेको थियो। डीजे विवादले त्यसमा आगोमा घिउ थप्ने काम गर्यो। दर्शकवृन्द, नेपाल यस्तो देश हो जहाँ परापूर्वकालदेखि हिन्दू, मुस्लिम, बौद्ध, किराँत सबै धर्म र समुदाय दाजुभाइ जस्तै मिलेर बस्दै आएका छन्। तर पछिल्लो समय साना साना कुरालाई धार्मिक रङ्ग दिएर आफ्नो राजनीतिक वा व्यक्तिगत स्वार्थ पूरा गर्न खोज्ने तत्त्वहरू सक्रिय भइरहेका छन्। कप्तानगञ्जको घटना त्यसैको एउटा कुरूप नमुना हो। यस घटनाबारे तपाईँको धारणा के छ? के राज्यको फितलो उपस्थितिकै कारण यो घटनाले यति ठूलो रूप लिएको हो?